पोर्चुगिज सुपरस्टार क्रिस्टियानो रोनाल्डोको आज जन्मदिन। उनी आफ्नो 40औं जन्मदिनमा पनि उस्तै आत्मविश्वास र गौरवका साथ प्रस्तुत भइरहेका छन्। साउदी अरबमा अल नासरबाट खेलिरहेका रियल म्याड्रिडका पूर्व स्टारले बुधबार 40 वर्ष टेके पनि आफू फुटबल इतिहासको सर्वश्रेष्ठ खेलाडी भएकोमा कुनै शंका नरहेको बताएका छन्। उनले हालै स्पेनको टेलिभिजन च्यानल ला सेक्स्टासँगको अन्तर्वार्तामा आफूले आफैलाई सधैँ सर्वश्रेष्ठ खेलाडी मान्ने कुरा दोहोर्याए। म इतिहासको सबैभन्दा ठूलो स्कोरर हुँ, रोनाल्डोले भने। म बायाँ खुट्टे खेलाडी मात्रै होइन, गोल गर्ने इतिहासको शीर्ष 10 खेलाडी हुँ। यी तथ्याङ्कले देखाउँछन् कि म अहिलेसम्मकै सबैभन्दा पूर्ण खेलाडी हुँ। उनले थपे, म राम्रो हेडर गर्छु, उत्कृष्ट फ्री किक लिन्छु, म छिटो छु, बलियो छु र राम्रो जम्प गर्छु। मैले अहिलेसम्म म भन्दा राम्रो खेलाडी देखेको छैन। पोर्चुगलका स्टार रोनाल्डोले पुरुष अन्तर्राष्ट्रिय फुटबलमा सबैभन्दा धेरै गोल र सबैभन्दा धेरै खेल खेल्ने कीर्तिमान बनाइसकेका छन्। उनले 217 खेलमा 135 गोल गरेका छन्। रोनाल्डोले यसअघि पनि आफू इतिहासकै महान खेलाडी भएको दावी गर्दै आएका छन्। लियोनल मेस्सीसँगको तुलना सम्बन्धी प्रश्नमा उनले अर्जेन्टिनी स्टारको प्रशंसा गरेका भए पनि अन्ततः आफूलाई नै उत्कृष्ट मानेका छन्। उनको पछिल्लो अभिव्यक्तिले फुटबल जगतमा विभिन्न प्रतिक्रियाहरू उत्पन्न गरेको छ। उनका पूर्व प्रतिस्पर्धी मेसीका पूर्व टिममेट तथा इन्टर मायामीका प्रशिक्षक जेभियर मास्चरानोले भने, क्रिस्टियानोको विचारको सम्मान छ, तर मलाई तिनको विश्लेषण गर्नु आवश्यक छैन। उहाँको सोच उहाँकै हो, मेरो सोच फरक छ। तर क्रिस्टियानो रोनाल्डोको फुटबल यात्रा र जीवनको यो महत्वपूर्ण मोडबारे चर्चा हुनु स्वाभाविक नै छ। 40 वर्षको उमेरमा पनि उनले मैदानमा देखाइरहेको ऊर्जा र उत्साह साँच्चीकै प्रेरणादायक छ। हाल साउदी अरबको रियाद स्थित अल नासर क्लबलाई नेतृत्व गरिरहेका रोनाल्डो आफ्नो अनुकरणीय खेल शैलीले फुटबल प्रेमीहरूलाई मोहित पारिरहेका छन्। घरेलु मैदान अल अवल पार्कमा सोमबार मात्रै एएफसी च्याम्पियन्स लिग एलिट समूह चरणको खेलमा अल नासरले संयुक्त अरब इमिरेट्सको अल वासल विरुद्ध 4-0 को सहज जित हात पारेको थियो। उमेरले 4 दशकको कोसेढुङ्गा पार गर्न लागिसकेका उनले यो जितमा 2 गोल गरे। भलै 1 गोल पेनाल्टी मार्फत थियो, तर प्रशंसा गर्नै पर्छ, उनी यो उमेरमा पनि अझै विश्व फुटबलमा चम्किरहेका छन्। रोनाल्डोले डिसेम्बर 2022मा अल नासर क्लबसँग सम्झौता गरेका थिए। यो सिजन क्लबका लागि उनले 23औं गोल गरिसकेका छन्। गोलको यो आँकडा उमेरले थकित भइसकेका खेलाडीका लागि कल्पना गर्नै नसकिने कुरा हो। म्यान्चेस्टर युनाइटेड र रियल म्याड्रिडका लागि 5 पटक युइएफए च्याम्पियन्स लिग जितेका रोनाल्डोको एसियामा भने त्यो उपलब्धि दोहोर्याउन सकेका छैनन्, तर अल नासरका लागि उनको प्रदर्शनले यस सिजन क्लबलाई एसियाली च्याम्पियन्स लिगमा ऐतिहासिक उपलब्धि हासिल गर्ने सम्भावना बलियो देखिन्छ। रोनाल्डोको सफलता केवल गोल र ट्रफीमा सीमित छैन। उनको मेहनत, लगनशीलता र खेलप्रतिको समर्पण आजका युवा खेलाडीहरूका लागि प्रेरणाको स्रोत बनेको छ। रोनाल्डोले आफूभन्दा उत्कृष्ट खेलाडी नै देखेनन्, तर फुटबलको प्रतिष्ठित बालोन डियोर अवार्डको 9 पटकका विजेता मेसीले भने कहिल्यै आफू उत्कृष्ट हो भन्ने दावी गरेका छैनन्।